हे एभ्रिवान, नमस्ते, welcome to my mini vlog। धेरै पछाडि मैले चाहिँ मिनी भ्लग सुट गरिरहेको छु। अनि यहाँ हेर्नुहोस् न, बिहान बिहानै बाबु चाहिँ एकदमै खेलिरहेको छ कि उसको चाहिँ पारा यस्तै हो कि खालि यस्तो ब्ल्याङ्केट मुनि छोप लुक्ने अनि फेरि कुकुज्या गर्ने भनेर भन्छ है। अनि त्यही साथीहरू, आजको मिनी भ्लग चाहिँ अब मैले यो होलीको दिनमा बनाएको थिएँ। अनि अब आज चाहिँ सबैजनालाई ढिलै भए पनि भिडियो पोस्ट हुन्जेलसम्म त अब ढिलै त हुन्छ होइन, त्यही कारणले अब होलीको दिनको मिनी भ्लगहरू चाहिँ अब यस्तै यस्तै भइरहेको छ। त्यही कारणले मैले चाहिँ अब बिहानदेखि नै सुट गरेको है, अब दिनमा अब के के हुन्छ भनेर। अनि यहाँ हेर्नुहोस् न, बेबी चाहिँ मर्निङमा उठिसके पछाडि कस्तो हाँसो लाग्दै यो फास्ट मोडमा राखेको त। बाजे बजै फुपूसँग घुलमिल हुँदै रमाइलो गर्दै बाहिर बाहिर डुलिराखेको छ। अनि मैले चाहिँ त्यही बेला खाना पनि पकाउँदै थिएँ, सागसब्जीहरू के के छ है। अनि चियासिया बसालेँ मैले चाहिँ फटाकसँग यसरी खाना पनि सब्जीहरू पनि रेडी पनि गरिसकेँ। अनि मैले चाहिँ एकछिन बाहिर आएर आफ्नो भोइसमा ह्याप्पी होली भनेर केही शुभकामनाहरू चाहिँ यसरी दिएको थिएँ, तर म आफैले चाहिँ अहिले यसरी भोइस ओभर गर्दैछु। अनि बेबीको चाहिँ प्यारी फुपू बेबीलाई होलीको टिका लाउन आउनु भएको थियो। अनि उसको सोल्टिनी पनि आएको थियो। बेबी पनि अहिले चाहिँ रेडी भएर ह्याप्पी होली भनेको टी सर्ट लगाएर ऊ चाहिँ रेडी भइरहेको छ। अनि मैले चाहिँ उसलाई कलर पनि देखाएँ है। बच्चाहरूलाई कलरसँग पनि अब धेरै त होइन, त्यही पनि उनीहरूलाई इन्ट्रोड्युस गराउनुपर्छ हरेक कुराहरू है। अब हाम्रो यो भनेको होली भनेको एकदमै नेपालीहरूको यो फेस्टिभल हो नि त, राम्रो गरेर सेलिब्रेट गर्नुपर्छ है। उसले चाहिँ अब मैले धेरै त लगाइदिन्न भनेको थिएँ, तर ऊ आफै खेलिरहेको थियो कि, अनि मलाई चाहिँ आँखामा पर्छ कि भनेर डराएको थियो। अनि त्यही भएर बाबाले चाहिँ हुन्न यो धेरै लगाउँछ भनेर भनेपछि एकछिन सबै तयार नहुन्जेलसम्म बाबाले भित्र राखिदिनु भयो। अनि अहिले भने सबैजना एकअर्कालाई होलीको रङ लगाएर रमाइलो गरेर चाहिँ सबैजना एकछिन बाहिर निस्कियौँ। अनि हामीले चाहिँ अब यसरी नै मनाएका थियौँ है। अब यो भनेको एउटा रमाइलो साथसाथै फेरि एउटा यादगार सम्झनाको लागि पनि हुन्छ नि त होइन। अनि हरेक चाडहरू चाहिँ मनाउनु पर्ने हुन्छ है। नेपाली भइसके पछाडि नेपालमा हुने चाडहरू सबै कुराहरू चाहिँ मनाउनुपर्छ, अनुभव गर्नुपर्छ हरेक चिजको। अनि सानो सानो कुराहरूको चाहिँ अब हुन्छ नि रमाइलो क्षणहरू चाहिँ कैद गरेर राख्नुपर्ने हुन्छ। त्यसै गरेर मैले पनि यसरी कैद गरेर राखिराखेको छु तपाईँहरूमाझ है। अनि एकछिन बाबुलाई बाहिर लिएर गएको, उता त भन्टाङ भन्टुङहरू सबै खेलिराखेको रहेछ है। अनि भित्र के बस्नु भनेर अनि पछि फेरि म दिदीलाई भेट्नु गएँ। अनि दिदी चाहिँ बिचरा बोरिङ भएर बसिराख्नु भएको रहेछ। अनि दिदीलाई नि एकदमै खुसी लाग्यो है। अनि हामी गएको भएर अनि यहाँ दिदीको काम, दिदी भदैलाई चाहिँ यस्तो हालत बनाइदिनु भयो कि मजाले कलर लगाएर है। तैपनि अब ठिकै छ है, आज होलीको दिन। अनि यहाँ चाहिँ हामी फेरि मेरो फुपूहरूकोमा नि गएको थियौँ, यानि कि मेरो सासूहरू सबैजनालाई चाहिँ भेटघाट गर्नु अनि होलीको रङ लगाइदिनुको लागि गएको थियौँ है। जेठानी दिदीलाई नि उदुमै पारेर हामीले कलर लगाइदियौँ। त्यस पछाडि चाहिँ हामी दुवैजना आमा छोरा भएर यसो क्वालिटी टाइम, यसो राम्रो भिडियो गरौँ भनेको यस्तो हालत छ, हेर्नुहोस् न। त्यही साथीहरू, यो वर्षको होली चाहिँ यसरी नै फ्यामिलीसँग रमाइलो गरेर बितायौँ है। अनि पहिलाको होली पनि घरमै मनाएको थियौँ। अनि हेर्नुहोस् न, मेरो अनुहार म आफैले चिन्न नसक्ने अवस्थामा भइरहेको थियो, भूतभन्दा कम देखेको थिएनौँ कि हामी। त्यो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो please comment down below। Full vlog पनि आउँदैछ, त्यसको लागि वेट गर्नुहोला। See you guys.